आज भ्रमण गर्ने क्रममा यो हरिसिद्धितिर लाग्दै गरेको दृश्य हो, तपाईहरु देख्न सक्नुहुन्छ। यो कर्मनाशा खोला हो। कर्मनाशा खोलासँगै रहेको यो पुल देख्न सक्नुहुन्छ। यो पुलदेखि उता पश्चिम उत्तरतर्फ ललितपुर महानगरपालिकातर्फ पर्यो, हात्तीवन लिटल स्कुल नजिकै रहेको छ। यो पुल हुँदै यता अगाडि बढ्ने हो भने हरिसिद्धितर्फ हामी पुग्छौँ। र यहाँ एउटा पुल छ, साँगुरो पुल रहेछ। यो साँगुरो पुल आवत जावत गर्नुलाई अलिकति कठिन रहेछ। त्यसैले स्थानीय सरकार र नेपाल सरकारलाई जानकारी गराउँदै नयाँ पुल बनाउनेतर्फ लाग्नुपर्ने देखिन्छ। हाम्रो सबैको अनुरोध छ। र म यसरी यो पुल हुँदै अगाडि बढ्दै यहाँको दृश्यहरू देखाउँदै दृश्यावलोकन गराउन चाहन्छु। र म यसरी तपाईहरु देख्न सक्नुहुन्छ, म यसरी अगाडि छु। म यो ललितपुर महानगरपालिका हुँदै यो हरिसिद्धितर्फको जाँदै गरेको अवस्था हो। यो ठ्याक्कैसँग भन्नुहुन्छ भने यो हरिसिद्धि बजारमा छु म अहिले। अब यसरी अगाडि बढ्दै जाँदाखेरि यो कर्मनाशा खोला हुँदै अगाडि बढ्दै जाँदाखेरि हरिसिद्धि बजार आइपुग्यो। तपाईहरुलाई यसरी यो बजार अवलोकन गराउँदै म अगाडि बढिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो बजारको अवस्था यस्तो छ। हामी हरिसिद्धि बजारमा छौँ। यो तपाईहरु भन्नुहुन्छ भनेदेखि यो हरिसिद्धि बजारको आधुनिक बजार हो भन्न चाहन्छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ हात्तीवन ब्याङ्क्वेट देख्न सक्नुहुन्छ, पार्टी प्यालेस, सुन्दर बजार बस्तीमा सुन्दर व्यवसाय देख्न सक्नुहुन्छ। यस्तै गरेर अगाडिको दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। म यहाँ तपाईहरुलाई भ्रमण गराउँदै अगाडि बढ्न चाहन्छु। यस्तो यस्तो बिल्डिङहरू देख्न सक्नुहुन्छ यहाँ। यसरी बढौँ अगाडि। हामी अलिअलि दम्सेले उकालो हुँदै अगाडि बढिरहेको छु। राम्रो छ, राम्रो बजार बस्तीको भ्रमण गरौँ। अब यतातिर यस्तो सुन्दर बजार बस्तीहरू देख्न सकिन्छ। हामी यो हरिसिद्धि बजारमा छौँ। हामी यसरी बढ्दै जाँदाखेरि धेरै माथि अलिकति मासतिर पुगेपछि हरिसिद्धिको प्राचीन बजार, पुरानो बजार पुग्न सकिन्छ, मुख्य बजार। हामी यो पछिल्लो समय जनसङ्ख्या बढ्दै जाँदाखेरि सहर बजारको विस्तार हुँदै जाँदा यतातर्फको बजार पनि विस्तारित हुँदै गएको, विकसित हुँदै गएको बजार बस्ती हो। यो हरिसिद्धि बजारमा यसरी वृक्षारोपण पनि गरिएको रहेछ दायाँ बायाँ, तपाईहरु देख्न सक्नुहुन्छ। यहाँको बजार बस्ती पनि यस्तो किसिमको छ। यहाँको व्यापार व्यवसाय पनि यस्तो किसिमको देख्न सक्नुहुन्छ। सुन्दर वातावरणमा सुन्दर व्यापार व्यवसाय बजार बस्तीहरू देख्न सकिन्छ।
पारिपट्टि हात्तीवन हाउसिङ रहेको छ। तपाईँहरू हात्तीवन हाउसिङमा आउनु पर्यो भने यहाँ हरिसिद्धिमा आइपुग्नु भयो भने ठ्याक्क आइपुग्न सक्नुहुन्छ। एड्रेस यस्तो किसिमको छ। तपाईँ हामी आइपुग्दा केही काम परेको खण्डमा आइपुग्न सकिन्छ। यसरी हात्तीवन हाउसिङमा आइपुग्न सकिन्छ भने यहाँको सुन्दर वातावरणमा रहेको सुन्दर बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द साथीहरू, यो काठमाडौँ उपत्यकामा यहाँका बजार बस्तीहरू, यहाँका सडकहरू, अब यहाँनिर घुम्दै आउँदाखेरि माउन्ट भेली रेसिडेन्सी रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो माउन्ट भेली रेसिडेन्सी हुँदै हामी अगाडि बढिरहेको छौँ। दर्शकवृन्द साथीहरू, तपाईँहरूले यो बजार बस्ती हेर्दै घुम्दै जाँदाखेरि एउटा कुरा के भन्न चाहेँ भने यो काठमाडौँ भेलीमा विभिन्न स्थानहरूमा बजार बस्तीहरू तपाईँहरूलाई मैले देखाउँदै घुमाउँदै आइरहेको कुरा यहाँलाई थाहा भएकै कुरा हो। यो देखाउने घुमाउने क्रम जारी राख्दै गर्दा आज पालो आयो हरिसिद्धि बजार बस्तीको। अब यसरी बजार बस्ती घुमाउँदै जाँदाखेरि आज पालो हरिसिद्धि बजार बस्तीको। यसरी थुप्रै बजार बस्तीहरू, काठमाडौँ भेलीको बजार बस्तीहरू तपाईँलाई घुमाइसके, भ्रमण गराइसके। यो हरिसिद्धि बजार मुख्य बजारको भित्रभित्र बजार पनि तपाईँलाई घुमाउनै बाँकी थियो। त्यही भएर म अब अलि मासतिर पुगेपछि तपाईँहरूलाई म हरिसिद्धिको भित्री बजारहरू, प्राचीन बजारहरू पनि देखाउन चाहन्छु। यो बाहिरको मुख्य सडकको बजारहरू सँगै भित्री बजारहरू पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तो छ यहाँको बजार बस्तीहरू। अब घुमाउन चाहे दृश्यावलोकन गर्नुहोला, भ्रमण गर्नुहोला हरिसिद्धिको। यो हरिसिद्धि कहाँ पर्छ, कुन ठाउँ पर्छ, कहाँ होला भन्नुहुन्छ होला। यो बागमती प्रदेश, ललितपुर जिल्ला, हरिसिद्धि। अब यसरी हरिसिद्धि बजार हामी अगाडि छौँ। अब तपाईँहरूलाई अझै यकिन गर्छु म, यो भौगोलिक बनावटले कहिले नगरपालिका कहिले महानगरपालिका गर्ने गरिन्छ। यहाँ सोसाइटी अफ माउन्ट भ्यू देख्न सक्नुहुन्छ। यो पनि एउटा रेसिडेन्सी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। Society of Mount View residency phase second हरिसिद्धिमा रहेको छ। यो पनि हाउसिङ हो। यो माउन्ट भ्यू रेसिडेन्सी हुँदै अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई मैले यो हरिसिद्धिको ठेगाना बताउँदै गइरहेको छु, तर कन्फर्म अझै गर्नेछु, किनभने कुनै बेला नगरपालिका हुने, कुनै बेला महानगरपालिकासँग जोडिने हुने गर्छ। त्यसैले अब यो हरिसिद्धि बागमती प्रदेश, ललितपुर जिल्ला, महालक्ष्मी नगरपालिका भन्दै गर्दा फरक पनि हुनसक्छ, तर मेरो अध्ययनमा र मैले जाने बुझेसम्म महालक्ष्मी नगरपालिका ललितपुर क्षेत्रमा पर्दछ यो हरिसिद्धि। अब म यसरी अगाडि बढ्दै जान्छु। यो हरिसिद्धिको भ्रमण गराउँदै अगाडि बढ्दै जाँदा यहाँ जे जस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, दृश्य देखाउँदै जानेछु। तपाईँहरूले यहाँको दृश्य अवलोकन गर्नुहोला र यो ठाउँको पहिचान गर्नुहोला। केही काम पऱ्यो भने तपाईँलाई सजिलो हुन्छ, आवाजात गर्नलाई सजिलो हुन्छ, भ्रमण गर्नलाई सजिलो हुन्छ, जानकारी हुनसक्छ र तपाईँलाई भ्रमण गर्नको लागि पनि एउटा भिडियो मार्फत मात्र नभइकन तपाईँहरू शारीरिक रूपमा तपाईँहरू स्थलगत भ्रमण पनि गर्नुहोला भन्न चाहन्छु। साथै यो भ्रमणयोग्य बनाउनको लागि यो पर्यटकीय क्षेत्रको विस्तार र पर्यटकहरूको लागि आकर्षण बिन्दु बनाउनको लागि स्थानीय सरकार र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। र स्थानीय सरकार र नेपाल सरकारले अब यहाँ यस क्षेत्रलाई, काठमाडौँ भेलीलाई केही आफ्नो तर्फबाट सरकारी तौरबाट उहाँहरूको प्रयास रहि नै रहेको छ, प्रयास छ, तर पनि अझै प्रयास गर्नुहोला। अझै हाम्रो नेपाल देशलाई सुन्दर बनाउनु छ र सबैको सहभागिता र सबैको एउटा मेहनत र यो काठमाडौँलाई बनाउनु मात्र नभई यो देशलाई नै बनाउनु पर्ने सबै नेपाली नागरिकहरूको कर्तव्य भएकोले तपाईँ हामी हाम्रो देश विकासको लागि सबैले योगदान गरौँ। सरकारी तौरबाट, जनस्तर तौरबाट, सबैको तर्फबाट देश विकासको लागि योगदान गरौँ भन्न चाहन्छु। हाम्रो देश यस्तै छ, अलिकति सफा सुग्घर अझै गरियो भने यो तारपोलहरूलाई अव्यवस्थित तारपोलहरूलाई व्यवस्थित गर्ने हो भने र बाटोघाटोलाई दायाँ बायाँ अलिकति यो अपाङ्ग मैत्री बनाउने हो भने हाम्रो देश एउटा सुन्दर यस्तो सगरमाथा, विश्वको चुचुरा सगरमाथा भएको देश, पहाड मैदान भएको देश, वन जङ्गलको धनी देश, प्राकृतिक स्रोत र साधनले धनी देश भएकोले हाम्रो देशले ठुलो पर्यटक क्षेत्रमा पनि हामीले विकास गर्ने हो भने ठुलो देशले फर्को मार्नेछ भन्न चाहन्छु। यो हरिसिद्धिमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ अलिकति अगाडि हामीले छोडेछौँ। हामीले यता हरिसिद्धि अगाडि बढ्दै जाँदा त्यहाँ एउटा क्यान्सर अस्पताल पनि छ। हामी क्यान्सरको उपचार एउटा गर्ने ठाउँ, तपाईँ हाम्रो एउटा क्यान्सरको उपचार गर्ने ठाउँ एउटा हरिसिद्धिमा क्यान्सर अस्पताल रहेको कुरा पनि जानकारी गराउँछु। हामी क्यान्सर अस्पताल छोडेर अगाडि बढिसक्यौँ। अब हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। हामी हरिसिद्धि बजार तपाईँहरूलाई घुमाउन बाँकी थियो, यसरी नै स्थलगत भ्रमण गराउन बाँकी नै थियो। अब यसरी तपाईँहरूलाई यो हरिसिद्धि बजार बस्ती यसरी घुमाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्तै गरेर तपाईँहरूलाई मैले अरू काठमाडौँ भेलीका मुख्य मुख्य बजार बस्तीहरू, काठमाडौँ, ललितपुर, भक्तपुर क्षेत्रका बजार बस्तीहरू तपाईहरुलाई भ्रमण गराउन छुटेका र बाँकी रहेका बजार बस्तीहरू तपाईहरुलाई क्रमशः भ्रमण गराउँदै लानेछु। र तपाईहरुलाई यो भ्रमण गराउने मेरो मुख्य उद्देश्य भनेको तपाईहरुलाई यहाँको वस्तुस्थिति जानकारीको लागि, यहाँ सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू, विकासका कामहरू, सडक ढल पानीको कामहरूदेखि लिएर पर्यटकीय क्षेत्रमा के कस्तो कामहरू भइरहेछ, त्यसको साथसाथै बजार बस्तीहरूको अवस्था, बजार बस्तीहरूमा भइरहेको सुधारको बारेमा देखाउनु हो। तपाईँहरूले यसरी भ्रमण गर्दै जाँदाखेरि विकासको कामहरू भएको खण्डमा देख्नुहुनेछ, नभएको खण्डमा पनि त्यस्तो दृश्यहरू फेला परेन भने अन्य बजार बस्तीहरू, सडक विस्तारका कामहरू, सडकको अवलोकन, बजार बस्तीको अवलोकन, व्यापार व्यवसायको अवलोकन गर्नु सक्नुहुनेछ। अब त्यसरी अवलोकन गर्दै जाँदा, अगाडि बढ्दै जाँदा हामीले यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ, सुन्दर दृश्यहरू देख्न सकिन्छ। तपाईँहरू यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू देखाउँदै जाँदाखेरि यता मासतिरको बजार बस्तीहरू, भवनहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। अगाडि बढ्दै जाउँ, भ्रमण गर्दै जाउँ। तपाईँहरू रमाइलोको साथसाथै जानकारी पनि लिनुहोला, यो ठाउँको जानकारी लिनुहोला। यो एउटा यो क्षेत्र तपाईँहरू प्राचीन कालदेखि बसोबास गर्दै आएको क्षेत्र हो। यो जहाँ जहाँ अलिकति बाक्लो बस्ती छ त्यहाँ त्यहाँ हाम्रा नेवारी समुदायका साथीहरू बसोबास गर्नुहुन्छ र अन्य नयाँ नयाँ क्षेत्रतिर विभिन्न जात जातिका साथीभाइहरू हामीहरू सबैजना मिश्रित बस्ने गरेको देख्न सकिन्छ। अब यसरी अगाडि बढ्दै जाँदा हामी हरिसिद्धिको प्राचीन बजारतिर पुग्ने लाग्यौँ। हामी हरिसिद्धिको पुराना बजार, प्राचीन बजारतर्फ हामी अगाडि बढिरहेको छौँ। अब यो तपाईँहरूलाई यहाँ आएर एउटा कुरा भन्न चाहन्छु, यो बजार बस्ती विस्तार हुने क्रममा अब यो पुराना घरहरू, बाटोमा पर्ने घरहरू यसरी बनाइँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरानो घर, यो मर्मत सम्भार पनि नगरिएको अवस्था, किनकि यो बाटो विस्तारको कारणबाट यो बाटो फराकिलो बनाउँदै गर्दा जुन जुन बाटोमा पर्ने घरहरू चाहिँ यसरी मर्मत सम्भार गर्नु पनि पाइँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ यो उदाहरणको रूपमा यो घर यस्तो जीर्ण अवस्थामा छ। यो घर अब नबनाएको पनि अवस्था, यो यसलाई मर्मत सम्भार पनि नगरेको अवस्था छ। यसरी बिस्तारै विकासको काम अगाडि बढ्दै जाने हो। अब यतातिर म पुरानो बजार बस्तीतिर लागेँ, हेर्नुहोस् है त, यतै। अब यो मेन हाइवे यता हो भने म अहिले यो हाइवेतिर निस्किन्छु यता घुमेर। अब तपाईँहरूलाई चाहिँ मैले यो मुख्य मेरो यहाँ भ्रमण गराउने उद्देश्य यो पुरानो बजार बस्ती, प्राचीन बजार बस्तीतिर घुमाउनु हो। यहाँ पनि एउटा गेट देख्न सक्नुहुन्छ, तपाईँहरू देख्नुभयो नि यो हरिसिद्धिको यो प्राचीन बजार, पुरानो बजारतिर प्रवेशद्वार। यो घुम्दै जाँदा यो पुरानो बजारतिर प्रवेश गर्ने बजार हो। यहाँ मठ मन्दिरहरू पनि छन्, विभिन्न ऐतिहासिक स्थलहरू पनि रहेको कुरा पनि म जानकारी गराउँछु। म त्यतातर्फ बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। अलिकति यो सिँढी सिँढी छ, यहाँ ढुङ्गाको सिँढी बनाइएको छ। यो सिँढी हुँदै म अगाडि बढिरहेको अवस्था। अब माथितिर एउटा मन्दिर पनि रहेको रहेछ। ल हेर्नुहोस्, यहाँ कलाकृतिले भरिएको प्राचीन वास्तुकलामा आधारित भवनहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी प्यागोडा शैलीमा बनाइएका घरहरू पनि, ऐतिहासिक घरहरू देख्न सक्नुहुन्छ। यस्तो सुन्दर घरहरू देख्न सकिन्छ। म यस्तो सुन्दर घरको अगाडि छु। ल हेर्नुहोस् त, यी झ्याल, यस्ता झ्यालहरू निकालिएको, बारदाली सहितको झ्यालहरू निकालिएको घरलाई चाहिँ प्यागोडा शैलीमा बनाइएका घरहरू भनिन्छ। प्यागोडा शैलीमा बनाएका घर बस्तीहरू देख्न सक्नुहुन्छ। यसरी सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो प्राचीन ऐतिहासिक पुरातत्वको हिसाबले भरिपूर्ण बजार बस्ती। यस्तो काठै काठ बुट्टाले बनाइएको पिलरहरू, दलिनहरू देख्न सक्नुहुन्छ। थाम भनिन्छ यो, हामी पुरानो भाषामा थाम भनिन्छ। पिलर जस्तो अहिलेको अब ढुङ्गा, सिमेन्ट, गिटी, बालुवाले बनाएको पक्की घरमा पिलर भनिन्छ भने यो काठकोलाई हामी थाम भनिन्छ। यो तेर्छोलाई बिमलाई चाहिँ दलिन भनिन्छ। यो थाम र दलिन यस्तो पुरानो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो पुरानो शैलीमा कलात्मक तरिकाले बनाइएको घर देख्नुहोस् त, कस्तो सुन्दर। यो हरिसिद्धिमा यस्तो किसिमको घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँलाई। भित्री भित्री बजार घुम्नुभयो भने यस्तो ऐतिहासिक, पौराणिक र कलात्मक घरहरू, बुट्टाहरू भएको झ्याल ढोका देख्न सक्नुहुन्छ, होइन त साउजी?
हजुर।
यस्तो सुन्दर घर हेर्नुहोस् त, बुट्टाहरू कुदिएको सबै।
अँ, अँ,
यो तपाईँ काठको होइन त हजुर?
काठको।
ल हेर्नुहोस्, काठको घरहरू, यस्तो सुन्दर काठको घरहरू। यो थाम र दलिन भन्छ सबै।
अँ,
यो त सखुवा होला, सखुवाको काठ होला।
हजुर।
भनाइको मतलब साल साज भन्छ नि, पुरानो बलियो काठहरू होइन हजुर, महँगो खालको काठहरू।
अँ, अँ, बलियो महँगो खालको।
यो कहिले केही बिग्रिँदैन, धमिरा पनि लाग्दैन, पानीले पनि केही नगर्ने काठहरू होइन हजुर?
अँ,
यो मन्दिरको नाम के पऱ्यो हजुर?
हरसिद्धि।
हरिसिद्धि मन्दिर। हरिसिद्धि मन्दिर भनाइको मतलब यो हरिसिद्धि मन्दिरको नामबाट हरिसिद्धि रहेको रहेछ।
अनि हरसिद्धि।
हजुर हजुर।
अनि हजुर कहाँ?
यो हजुरको महालक्ष्मी नगरपालिका होइन?
यो महानगर।
हजुर, महालक्ष्मी नगरपालिका,
महालक्ष्मी होइन, पाटनको।
ललितपुर महानगरपालिका।
ल, ललितपुरमा, अहिले पाटनमा गएको छ कि।
अहिले ए पाटनमा गाविसको।
अँ, पाटनमा।
ए भनेपछि यो महालक्ष्मी नगरपालिका नभइकन ललितपुर महानगरपालिका भएछ।
अँ, महानगर।
हामी ललितपुर महानगरपालिकामा छौँ। दर्शकवृन्द साथीहरू, हामी ललितपुर महानगरपालिका वडा नम्बर कति पर्यो हजुर?
यो 28।
हजुर, वडा नम्बर 28मा रहेछौँ। कन्फर्म भयो, हामी यो महानगरमा रहेछौँ। ललितपुर महानगरपालिका वडा नम्बर 28 हरिसिद्धिमा छौँ होइन हजुर? हस्, धन्यवाद हजुर, नमस्कार है हजुर।
ल, हजुर घर कहाँ?
मेरो घर त यता थेचोतिर हजुर, ललितपुर थेचो।
ए, त्यतातिर।
यहाँ लगन खेलमा पनि छ सानो घर, अनि यसो भिडियो बनाउनु पर्छ।
ए,
हस् हजुर, धन्यवाद। हजुरको शुभ नाम चाहिँ हजुर?
सिद्धिबहादुर महर्जन।
सिद्धिबहादुर महर्जन।
यहाँ गाउँमा बरु मात्र सबैजना महर्जन।
हजुर हजुर, महर्जनै हुनुहुन्छ। हाम्रो थेचोतिर पनि महर्जन छ धेरै, अनि पाटनतिर चाहिँ साक्तीहरू धेरै छ होइन हजुर?
अँ,
हस् हजुर।
कुल घर कहाँ?
मेरो भोजपुर हजुर, कुलका।
भोजपुर।
हजुर हजुर, तर धेरै भयो यहाँ 40 वर्ष अगाडि, 40 वर्ष। हस् हजुर, धन्यवाद हजुर, हस् नमस्कार। ल, उहाँ स्थानीय साथीसँग भेट भयो र यो यस्तै हुन्छ। तपाईँहरूलाई मैले अघि भनिसकेको थिएँ, यो महानगर हुन्छ, कहिले नगर हुन्छ। अब अहिले महानगरपालिकासँग जोडिएको अवस्था रहेछ। यो चाहिँ ललितपुर महानगरपालिका हरिसिद्धि परो भन्न चाहन्छु। अब यसरी अगाडि बढौँ, यता अगाडि बढ्दै जाने हामी देब्रेपट्टि लाग्छौँ।
यहाँको भित्री भित्री बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। अगाडि बढ्दै म तपाईँहरूलाई घुमाउँदै हाइवेतर्फ म निस्कन्छु। अहिले चाहिँ यतातिरको हेरौँ, यहाँभित्र पनि के छ हेरौँ। यस्तो ढोका देखिन्छ, ढोकाभित्र यस्तो रहेछ। यहाँ भित्रभित्र बजारहरू, गल्ली गल्लीभित्रका बजारहरू हुन्छन्। यहाँ घुम्ने हो भनेदेखि यस्तै हो, भित्र बजारमा हराइन्छ। बाहिर हेर्दा सानो बजार, तर भित्री भित्री घुम्दै जाँदाखेरि चाहिँ फैलिएको बजार हुन्छ। यो जहीँ तहीँ हाम्रा नेवार समुदायका दाजुभाइहरू बसोबास गर्नुभएको ठाउँमा झुप्प झुप्प यसरी बजार बसेको हुन्छ। अनि भित्रभित्र गल्ली गल्लीभित्र बजार फैलिएको र भित्र प्रवेश गर्दै जाँदा हराउने सम्भावना पनि धेरै हुन्छ। तर हराउनु चाहिँ हराइँदैन। एउटा तपाईँहरूलाई अब एकछिन हराउने भनेको सधैँलाई हराउने कुरा होइन, केही बेर हराइन्छ। अब यसरी हेरौँ है त, यस्तो यहाँ भित्रको बजार बस्तीहरू एकपल्ट फेरि घुमाएर देखाउन चाहेँ। यहाँको भित्री बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। म यसैको अगाडि छु, यसै बजार बस्तीको अगाडि छु। अघिको त्यो एउटा ढोका देखाएँ भने यहाँ अर्को ढोका देख्न सक्नुहुन्छ। यसरी यो अब यहाँ भित्रको बजार बस्तीबाट निस्कने ढोका देख्न सकिन्छ। हामी यसरी यो ढोकाबाट हामी बाहिर निस्किँदैछौँ। अब हामी यतातिर लागौँ। हामी यतातिर लागेर हामी हाइवेतर्फ हामी पुग्न सक्छौँ जस्तो लाग्छ। यहाँ एउटा पोखरी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पोखरी पनि यस्तो अवस्थामा छ भने हामी यताको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। हामी यतापट्टि लागौँ। यतापट्टि यसो केटाकेटीहरूलाई, बुढापाकाहरूलाई खेल्ने ठाउँ पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ललितपुर महानगरपालिका हामी 29 वडा कार्यालयमा आइपुगेछौँ। हामी ललितपुर महानगरपालिका वडा नम्बर 29 क्षेत्रमा आइपुगेछौँ। हामी कन्फर्म भयो कि उहाँ स्थानीय दाजुले पनि भन्नुभयो वडा नम्बर 29 कार्यालयमा पनि हामी आइपुग्यौँ। हामी महानगरपालिका क्षेत्रमा रहेछौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यो ताल, ताल होइन, यसलाई के भन्छ भने अब कुण्ड। तपाईँहरू देख्न सक्नुहुन्छ यो ऐतिहासिक कुण्ड। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि हामी हाइवेतर्फ हामी पुग्न सक्छौँ। हामी यहाँभित्रका मुख्य प्राचीन बजार बस्तीबाट हामी बाहिर निस्क्यौँ। हामी पुरानो बजार हुँदै हामी हाइवेतर्फ लागिरहेको दृश्य हो। म यसरी अगाडि छु, म यसरी अगाडि बढिरहेको अवस्था। म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै बोल्दै अगाडि बढ्दै हिँडिरहेको अवस्था हो। अब यसरी तपाईँहरूलाई चाहिँ यो ठाउँको भ्रमण गर्दै जाँदा रमाइलो रूपमा चाहिँ हामी लिउँ, कुनै अनौठो कुनै असजिलो फिलिङ नगरौँ। किनभने तपाईँहरूलाई मैले यसरी देखाउँदै गर्दा यो अगाडिको दृश्यहरू पनि देख्न सकिन्छ। यो पारिपट्टिको गोदावरीतर्फको दृश्यहरू देख्न सकिन्छ। यसरी डाँडा पाखाहरू देख्न सक्नुहुन्छ, बजार बस्ती देख्न सक्नुहुन्छ। हामी रोडै रोड छौँ। हामी सार्वजनिक रोड हुँदै अगाडि बढिरहेको छौँ। हामी कसैलाई अप्ठ्यारो पर्ने खालको भिडियो पनि बनाउन मिल्दैन। हामी यो सार्वजनिक ठाउँ हुँदै अगाडि बढिरहेको छौँ। हामी सार्वजनिक बाटो हुँदै दायाँ बायाँ बजार बस्तीहरू, व्यापारिक केन्द्रहरू यसो भ्रमण गराइरहेका छौँ। अब व्यापारिक केन्द्र, व्यापार व्यवसायको त यसो अलिकति प्रचार प्रसार पनि हुनै पर्ने हुन्छ, बाटोघाटोको विकासको कुराहरू पनि गर्नै पर्ने हुन्छ। त्यसैले म यो कुराहरू सबैलाई पचाउने खालको कुराहरू र चाहिने कुराहरू गरिरहेको छु। यो कस्तो भनेदेखि यो भएको पनि त्यस्तै हो, वास्तविक कुराहरू पनि त्यस्तै छ, कुनै अनौठो छैन, कुनै यहाँ बिग्रिहालेको, कुनै असर पर्ने खालको, कुनै अब प्राइभेट कुराहरूलाई चाहिँ हामीले गरिनु पनि हुँदैन, गरिएको पनि छैन। तर यसरी देखाउँदै जाँदाखेरि सामाजिक कुराहरू, सोसियल वेलफेयरका कुराहरू आउँछन्, त्यति मात्रै हो। हामी हरिसिद्धि बजारमा छौँ अहिले। यसरी हामी अगाडि बढ्दै जाँदा यो हरिसिद्धि बजार भ्रमण गर्दै जाँदाखेरि यहाँभित्र एउटा ढुङ्गे धारा छ जस्तो देखियो। यो प्राचीन ढुङ्गे धारा हेरौँ, यहाँभित्रको धारा हेर्दै हामी अगाडितिर लाग्छौँ। यो ऐतिहासिक, पौराणिक र यो काठमाडौँ भेलीमा रहेको विभिन्न ढुङ्गे धाराहरू मध्येको एउटा ढुङ्गे धारा हो भन्दै म यता हामी यसरी ढुङ्गे धारा हुँदै अगाडि बढ्दै जाँदा यहाँ पानी ट्याङ्कीमा आइपुगिएछ। हामी यो ठाउँको नाउँ पानी ट्याङ्की हो, किनभने यहाँ पानी ट्याङ्की देख्न सक्नुहुन्छ। यसरी ठुलो पानी ट्याङ्की राखिएको छ। यसरी पानी ट्याङ्की हुँदै अगाडि हामी रोड हुँदै, अगाडिको रोड हुँदै बजार बस्तीहरू र यो सडक, व्यस्त सडक हुँदै हामी ठैबतिर लाग्छौँ। अहिले हामी हरिसिद्धिमै छौँ। तपाईँहरूलाई भन्न चाहन्छु, हामी पानी ट्याङ्की हुँदै अगाडि बढिरहेको अवस्था हो। यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। म यसरी पानी ट्याङ्की अगाडि छु, तपाईँहरू देख्न सक्नुहुन्छ, मलाई पनि देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई अगाडि भ्रमण गर्दै अगाडि बढाइरहेको अवस्था हो। हामी यसरी अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडि बढिरहेको छु। यहाँका व्यस्त सडक, व्यस्त बजार बस्ती, सुन्दर बजार बस्तीहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो रोडदेखि पारिपट्टि गोदावरी मेडिसिटी अस्पताल रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ गोदावरी मेडिसिटी अस्पताल हुँदै हामी अगाडि बढिरहेको छौँ। यहाँभित्र सुन्दर बजार बस्ती रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो सुन्दर बजार बस्ती हुँदै यो गोदावरी मेडिसिटी अस्पताल हुँदै हामी अगाडि बढिरहेको अवस्था हो। हामी अब यसरी तपाईँहरूलाई यसरी अगाडि बढ्दै जाँदा हामी अब यो गोदावरी नगरपालिका क्षेत्रमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यसरी भन्न चाहेँ, तपाईँहरूलाई यहाँसम्म आउँदै गर्दा एउटा कुरा के भन्न चाहेँ भने त्यो हात्तीवनसँगै रहेको लिटल एन्जल स्कुलसँगै रहेको खोला, कर्मनासा खोलाको पुल पनि देखि यता महालक्ष्मी नगरपालिका भनेको थिएँ, तर सबै यो गोदावरी नगरपालिकाको सिमानासम्म तपाईँलाई देखाइरहेको यो गोदावरी नगरपालिकाको सिमानासम्म, यो खैबसम्म, खैब अगाडिसम्म भनौँ, यो पानी ट्याङ्की वडा नम्बर 29 हरिसिद्धि क्षेत्रसम्म चाहिँ ललितपुर महानगरपालिका नै परेछ। ललितपुर महानगरपालिका क्षेत्र पर्यो।
यो हरिसिद्धि वडा नम्बर 29 सम्म ललितपुर महानगरपालिका क्षेत्रै पर्यो भन्न चाहन्छु। अब हामी ठैबमा आइपुग्यौँ। अब यो गोदावरी नगरपालिका अन्तर्गत पर्यो ठैब क्षेत्र। त्यसैले तपाईँहरूलाई मैले चाहिँ यो हरिसिद्धि बजार बस्तीसम्मको भ्रमण गराउँदै यो ठैबसम्म आइपुग्यो। ठैबसम्मकै भ्रमण भनौँ। यो कर्मनासा खोलादेखि यो ठैबसम्मको अगाडिको भ्यूसम्म, अगाडिको दृश्य तपाईँले देखिरहनु भएको ठाउँसम्मको दृश्य अवलोकन गराउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।